कक्षा 12 को तपाई फेल हुनुभयो, अब चिन्ता नगर्नुहोस्, तपाईले रिटोटलिङ अथवा रिचेक गर्न पाउनुहुन्छ। कुन गर्दा बेस्ट हो, रिटोटलिङ गर्ने हो कि रिचेक गर्ने हो, यसको लागि तपाईले बुझ्नुपर्ने हुन्छ रिटोटलिङ भनेको के हो, रिचेक भनेको के हो, यसको मिनिङ चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई म आज यस भिडियोमा बुझाउँदैछु र योभन्दा पहिला पनि मैले बुझाइसकेको छु, फेरि तपाईलाई म समष्टिगत रूपमा बुझाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन भने दबाउन भने नभुल्नुहोला। भिडियोलाई म सुरु गर्न चाहे। तपाईलाई म सुरुमा रिटोटल भनेर बुझाउँछु ल। रिटोटल भनेको चाहिँ मार्क्स काउन्ट हुने हो। तपाईले एउटा कुनै प्रश्नको उत्तर लेख्नुभयो, तपाईले 7 नम्बर क्वेसनको अथवा 7 मार्क्सको क्वेसनको एन्सर लेख्नुभयो भने तपाईलाई सरले चाहिँ 3 मार्क्स मात्रै दिनुभएको छ भने अब त्यही मार्क्स नै काउन्ट हुने हो। त्यो मार्क्स रङ छ कि सही छ भन्ने कुरा नै काउन्ट हुने हो रिटोटलमा। कुरो बुझ्नुभयो नि? रिटोटल कस्तो अवस्थामा गर्ने भन्दाखेरि तपाई राम्रो गर्दा गर्दै तपाई ट्यालेन्ट विद्यार्थी हो, तपाई ए प्लस ल्याउन सक्ने विद्यार्थी हो, तपाईको डी आयो, बी आयो, सी आयो भने तपाईले रिटोटलिङ गर्न पाउनुभयो। होइन, तपाईको एनजी आए पनि तपाईले रिटोटलिङ गर्न पाउनुभयो। कुरा बुझ्नुभयो नि? रिटोटल चाहिँ सबैले गर्न पाउँछ, पास हुने पास नहुने सबैले गर्न पाउँछ रिटोटल है। रिटोटल गर्नको लागि तपाईले 500 रुपियाँ लाग्दछ र त्यसमा चार्ज पनि लाग्छ, ट्याक्स पनि लाग्छ है। रिटोटल बुझ्नुभयो नि? र तपाईलाई म भन्छु अब रिचेक। तपाईलाई रिटोटलबाट चित्त नबुझेर रिटोटल सुरुमा गर्नुपर्छ। रिटोटलबाट चित्त बुझेन भने रिटोटलको तपाईको रिजल्ट आइसकेपछि अझै तपाईलाई तपाईको भने जस्तो मार्क्स आएन अथवा तपाईको नो चेन्ज चेन्ज भएन भने रिचेक गर्न पाउनुहुन्छ। रिचेकको लागि चाहिँ तपाईलाई 2000 रुपियाँ लाग्छ। त्यसमा आफू र आफ्नो प्यारेन्ट्स तपाईले आफ्नो एनइबीमा गएर तपाईले गर्न पाउनुहुन्छ। त्यसको लागि पर सब्जेक्ट 2000 रुपियाँ लाग्दछ। साथीहरू, तपाईले रिटोटल गर्दा पनि चित्त बुझेन भने मात्रै रिचेक गर्न पाउनुहुन्छ। सिधै तपाईले गएर डाइरेक्ट रिचेक गर्छु म भन्नुहुन्छ क्या साथीहरूले, त्यो चाहिँ पाइँदैन है साथीहरू। त्यो स्टेप हुन्छ, कुनै पनि कुराको स्टेप हुन्छ। भनेको मतलब एउटा भर्याङ छ, त्यो भर्याङमा तपाईँले पहिलो खुड्कीलाई नचढिकन सिधै तपाईँले माथिल्लो खुड्कीलाई चढ्न सक्नुहुन्छ त? हुँदैन नि। त्यस कारणले गर्दा स्टेप हुन्छ। अब तपाईँको एनइबीले बनाएको पनि एउटा स्टेप छ, त्यसबाट पनि भएन भने चाहिँ अन्तिममा त्यसो गर्ने भनेर भनेको। रिटोटल र रिचेकको बिचमा फरक पनि बुझ्नुभयो जस्तो मलाई लाग्दछ। र तपाईँलाई मैले स्क्रिनमा देखाउँछु, हेर्नुहोला, यहाँ पढेर म सुनाउँछु, मैले तपाईँलाई लेखेको छु है। कक्षा 12 सम्बन्धित जानकारी भनेर टपिक लेखेको छु र विद्यार्थीको पुनः परीक्षण यानि कि रिचेक पनि भन्छ, यसलाई रिटोटल पनि भन्छ है। चेकको पुनः परीक्षण भन्ने सम्बन्धमा भनेर मैले लेखेको छु। प्रश्नहरू र राष्ट्रिय परीक्षा बोर्डको हाम्रो उत्तर यस प्रकारको छ। विद्यार्थीहरूको प्रश्न कस्तो हुन्छ, त्यसमा हाम्रो उत्तर चाहिँ यस प्रकार छ। मैले एउटै भिडियोमा सम्पूर्ण कुराहरूको सम्पूर्ण जिज्ञासाहरू मेट्ने गरी भिडियो बनाएको छु है। विद्यार्थीले मलाई सोध्नुहुन्छ, मलाई हिजो प्रकाशन भएको कक्षा 12 को नतिजामा चित्त बुझेको छैन, के मैले पुनर्योग रिटोटल गराउन सक्छु भनेर सोध्नुभयो भने म के भन्छु, हामी अवश्य सक्नुहुन्छ। प्रति विषय रु 500 रुपियाँ लाग्छ। अनलाइनबाट तपाईँले गर्न सक्नुहुन्छ। अनलाइनबाट कसरी गर्ने यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। होइन भने हामीलाई पनि म्यासेज गर्नुहोला। यसै भिडियोको कमेन्ट लिङ्कमा हाम्रो यही नामको फेसबुक पेज छ, तपाईँले त्यहाँ आएर पनि डाइरेक्ट हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, हामीले गरिदिन्छौँ। र अर्को कुरो, फेरि विद्यार्थी भाइ बहिनीहरूले हामीलाई सोध्नुहुन्छ, मलाई पुनर्योगको नतिजामा पनि अझै चित्त बुझेन, रिटोटलको रिजल्ट त आयो, रिजल्ट आइसकेपछि मेरो 500 रुपियाँ त गइसक्यो, अझै चित्त बुझेन भन्नुहुन्छ भने के मैले आफ्नो उत्तर पुस्तिका हेर्न सक्छु भनेर सोध्नुहुन्छ क्या। अनि मैले फेरि भन्छु उहाँहरूलाई, अवश्य सक्नुहुन्छ। आफ्नो अभिभावक र विषय विज्ञसँग बसेर आफ्नो उत्तर पुस्तिका हेर्न सक्नुहुन्छ। यसका लागि थप शुल्क तपाईँले लाग्दछ 2000 रुपियाँ प्रति विषय, एउटा सब्जेक्टको 2000 रुपियाँ लाग्छ। तपाईँले एनइबी सेन्टरमै गएर हेर्न सक्नुहुन्छ, आफ्नो प्यारेन्ट्ससँग बसेर हेर्न सक्नुहुन्छ तपाईँको कपी। र अर्को कुरो रह्यो, मैले उत्तर पुस्तिका त हेरेँ, तर मलाई अझै पनि चित्त बुझेन, के मैले आफ्नो उत्तर पुस्तिका पुनः परीक्षण रिचेक गराउन सक्छु भनेर मलाई सोध्नुहुन्छ। अवश्य सक्नुहुन्छ, तर पुनः परीक्षण गराउँदा तपाईँले पहिला पाएको अङ्कभन्दा 10% भिन्नता हुनुपर्नेछ। अनि बल्ल तपाईँले नयाँ ग्रेड र जिपिएस सहित नयाँ एकाडेमिक ट्रान्सक्रिप्ट पाउनुहुनेछ। यसको लागि पनि तपाईँले थप शुल्क तिर्नुपर्नेछ। क्लास 12 स्टुडेन्ट भनेर मैले राखेको छु। यो भनेको चाहिँ के हो, तपाईँको सुरुको चरण भनेको रिटोटल, त्यहाँबाट चित्त नबुझे रिचेक, रिचेकमा कपी मात्रै हेर्न पाउनुभयो। अब तपाईँले होइन यसको पनि परीक्षण गरिदिनुहोस् भन्नुहुन्छ भने रिचेकमा तपाईँको 10% को भन्दा माथि तपाईँको चाहिँ चेन्ज भएको छ भने तपाईँको पाउनुहुन्छ, त्यसमा पनि थप शुल्क लाग्दछ। रिचेक गरिसकेपछि मात्रै तपाईँ पास हुनु भइसकेपछि चाहिँ अनि तपाईँको के हुन्छ, ट्रान्सक्रिप्टहरू तपाईँको आफ्नो डकुमेन्टहरू चाहिँ तपाईँलाई दिन्छ एनइबीले भनेर बुझ्न सक्नुहुन्छ। समग्रमा रिटोटल र रिचेकको बारेमा तपाईँले बुझ्नुभयो। योभन्दा पहिलाको भिडियोमा पनि मैले यस्तै वर्णन गरेको छु र अझ थप मैले विभिन्न खोज अनुसन्धान गरेर तपाईँलाई जानकारी एउटै भिडियोमा दिएको छु। सम्पूर्णले बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। सक्दो सेयर गर्नुलाई एकजनाले कम्तीमा पनि फेसबुकका 10वटा ग्रुपमा अथवा विभिन्न साथीहरूलाई 10जना साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। सेयर गर्नको लागि साइडमै हुन्छ सेयर आइकन, त्यहाँ गएर सेयर गरिदिनु होला। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला। यसपछिको के सम्बन्धीको भिडियो ल्याउनु तपाईँले भन्नुहुन्छ, हामी कमेन्ट गर्नुहोला, हामी त्यही अनुसारको भिडियो बनाउनेछु भन्दै आजलाई यति नै। हस्त, नमस्ते।